नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। र साथीहरू, आजको यो बसाईमा चाहिँ मैले जन्मकुण्डलीको चतुर्थ भावमा बसेर शुक्र ग्रहले तपाईँ हाम्रो जीवनकालमा कस्तो फल तथा परिणाम दिन्छ सोको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त शुक्र ग्रहलाई जन्मकुण्डलीको चतुर्थ भावमा चाहिँ दिग्बल प्राप्त हुन्छ। चतुर्थ भावमा बसेको शुक्र ग्रह चाहिँ बलवान मानिन्छ। जन्मकुण्डलीको चतुर्थ भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको चतुर्थ भावबाट हामीले माताको सुखको बारेमा विचार गरिन्छ। तपाईँ हाम्रो जीवनकालमा तपाईँ हामीलाई मिल्ने घर, गाडी, भवन, भूमि, वाहन आदिको सुखको बारेमा विचार गरिन्छ। तपाईँ हाम्रो जीवनकालमा तपाईँ हामीले प्राप्त गर्न सक्ने सम्पूर्ण भौतिक सुखको बारेमा पनि विचार गरिन्छ। त्यसैगरी जन्मकुण्डलीको चतुर्थ भावबाट तपाईँ हाम्रो मनको शान्तिको बारेमा पनि विचार गरिन्छ। चतुर्थ भावको स्थायी कारक ग्रह चाहिँ चन्द्रमा हुन् भने चतुर्थ भावमा शुक्र ग्रहलाई दिग्बल प्राप्त छ। यदि तपाईको जन्मकुण्डलीमा चतुर्थ भावमा शुक्र ग्रह छ यदि भने शुक्र ग्रह के को कारक त? शुक्र ग्रह धन सम्पदाको कारक, प्रेम, यौन, भोग, विलास आदिको कारक, ऐश्वर्यपूर्ण जिन्दगीको कारक हो शुक्र ग्रह। यदि तपाईको जन्मकुण्डलीको चतुर्थ भावमा शुक्र ग्रह छ यदि भने तपाईको जीवनकालमा तपाईले आफ्नो जीवनकालमा अत्यन्त श्रेष्ठ भौतिक सुखको प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो जीवनकालमा जब तपाईलाई शुक्रको दशा, महादशा तथा अन्तर्दशा प्राप्त हुन्छ, मुख्यतः महादशाको समयावधिमा तपाईले आफ्नो जीवनकालमा घर, गाडी, भवन, भूमि, वाहन लगायतको सम्पूर्ण भौतिक सुख सुविधा प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त चतुर्थ स्थानमा बसेको शुक्र ग्रहले मुख्य रूपमा जातकलाई सामाजिक रूपमा मान सम्मान एवं पद प्रतिष्ठाको पनि वृद्धि गरिदिने हुन्छ, सामाजिक मान सम्मानको पनि वृद्धि गरिदिन्छ। यस्तो जातक देख्नमा सुन्दर तथा आकर्षक जरुर हुन्छ, किनकि शुक्र बलवान हुन्छ। शुक्र बलवान भएको जातक देख्नमा सुन्दर तथा आकर्षक हुन्छ र लग्जरियस वस्तुहरूप्रति आकर्षित हुने हुन्छ। यस्तो जातक फेसनेबल वस्तुका प्रति बढी आकर्षित हुने हुन्छ। यस्तो जातक आफ्नो सवारी साधन, मुख्यतः यिनीहरूलाई सवारी साधनको सुख चाहिँ अत्यन्त श्रेष्ठ मिल्ने हुन्छ र यिनीहरू चाहिँ सवारी साधनका चाहिँ विशेष शौखिन हुन्छन्। र चतुर्थ स्थानमा शुक्र भएको जातक अलिकता आफ्नो घरभन्दा बाहिर निक्लिने क्रममा चाहिँ यिनीहरू पर्फ्युम आदिको शौखिन हुन्छन्। यिनीहरूले पर्फ्युम तथा आफूसँग भएका गरगहनाहरू चाहिँ अधिक युज गर्ने हुन्छ। चतुर्थ स्थानको शुक्र ग्रहले जातकलाई उसको जीवनकालमा भौतिक सुख सुविधा चाहिँ अत्यन्त श्रेष्ठ कोटिको दिने हुन्छ। र चतुर्थ स्थानमा शुक्र भएको जातक आफ्नो मातालाई अत्यन्त प्रेम गर्ने हुन्छ। चतुर्थ स्थानमा बसेको शुक्रले दशम स्थानमा पूर्ण दृष्टिले देख्ने हुन्छ। त्यसो त मातापितासँगकै सम्बन्ध चाहिँ यिनीहरूको लागि राम्रो रहने हुन्छ। मातापितालाई चाहिँ यिनीहरूले प्रेम गर्ने हुन्छन् र यिनीहरूलाई कार्यक्षेत्रमा पनि विशेष प्रेम तथा सम्मानको प्राप्ति हुने हुन्छ। मुख्यतः चतुर्थ स्थानमा बसेको शुक्र ग्रहले चाहिँ अलिकता लग्जरियस थिङ्सहरूको कारोबार, इन्टेरियर डिजाइनिङ लगायतको क्षेत्रमा पनि विशेष सफलता दिन्छ भने फोटोग्राफी तथा सङ्गीत, गीत सङ्गीत, फिल्म क्षेत्र आदिमा पनि कार्य गर्दा सफलता प्रदान गर्ने हुन्छ। यिनीहरूलाई आफ्नो कार्यक्षेत्रमा पनि आफूभन्दा उच्च पद तथा ओहदाका व्यक्तिहरूद्वारा पनि मान सम्मानको प्राप्ति हुने हुन्छ। र यिनीहरूको चाहिँ जीवनकालमा चतुर्थ स्थानमा शुक्र भएकाहरूको जीवनकालमा चाहिँ यिनीहरूले सावधानी अपनाउनु पर्ने चिज भनेको यिनीहरू अग्लो उचाइबाट चाहिँ जोगिनु पर्ने हुन्छ। त्यो अग्लो उचाइ हुनसक्छ, एक तला बराबर पनि हुनसक्छ, दुई तला बराबर पनि हुनसक्छ र एक बित्ता बराबरको उचाइले पनि यिनीहरूको जीवनकालमा ठुलो महत्त्व राख्छ, किनकि यिनीहरूको जीवनकालमा लडेर चोटपटक लाग्ने खतरा चाहिँ हमेसा नै बनिरहने हुन्छ। यदि तपाईँको बच्चाको जन्मकुण्डलीको चतुर्थ भावमा चाहिँ शुक्र ग्रह छ भने तपाईँले आफ्नो बच्चालाई घरको बरन्डामा, घरको चाहिँ सिलिङहरूमा खेल्न बिर्सेर पनि नदिनुहोस्। तपाईँको बच्चा त्यहाँबाट निश्चित रूपेण झर्छ, गिर्छ, चोटपटक लाग्छ। चतुर्थ स्थानमा शुक्र भएको जातकले चाहिँ मुख्यतः अग्लो स्थानबाट सावधानी अपनाउनु पर्ने हुन्छ। चतुर्थ स्थानमा शुक्र यदि जल तत्त्वको राशिमा छ यदि भने चाहिँ यस्तो व्यक्तिले आफ्नो स्वास्थ्यका मामलामा चाहिँ अलिकता विचार गर्नुपर्ने हुन्छ। मुख्यतः चिसो मौसममा चाहिँ यिनीहरूले सावधानी अपनाउनु पर्ने हुन्छ। चिसो मौसममा चाहिँ यिनीहरूको चाहिँ छातीसँग सम्बन्धित समस्या दिन सक्छ र विशेष त कहीँ कतैबाट राहुसँग सम्पर्क र सम्बन्धमा छ यदि भने।
र राहुसँग सम्पर्क र सम्बन्धमा छ यदि भने चाहिँ यस्तो जातकको चाहिँ दाम्पत्य जीवनमा समेत यसले खराब प्रभाव पार्न सक्ने भएकाले चतुर्थ स्थानको शुक्र भएकाहरूले चाहिँ अलिकता सावधानी चाहिँ जरुर अपनाउनु पर्ने हुन्छ। चतुर्थ स्थानमा शुक्र भएका व्यक्तिहरू शोखिन हुन्छन्। यिनीहरूको जीवनमा भौतिक सुख सुविधा, सम्पूर्ण भौतिक सुख सुविधाको प्राप्ति हुने हुन्छ। यिनीहरूले आफ्नो जीवनकालमा सवारी साधनको श्रेष्ठ सुखको उपभोग गर्ने हुन्छन्। यिनीहरूले आफ्नै कमाइबाट यिनीहरूले आफ्नो जीवनकालमा सुन्दर घरको निर्माण गर्छन्। यिनीहरूले आफ्नो पेसा व्यवसाय अपनाउने क्रममा अलिकता महँगा वस्तुहरू, लग्जरियस वस्तुहरू जुन सुखका लागि प्रयोग हुने सामग्रीहरूको व्यापार व्यवसाय गर्दा यिनीहरूलाई विशेष सफलता मिल्छ। मातापितासँगको सम्बन्ध राम्रो रहन्छ, एकअर्कामा प्रेम भाव रहने हुन्छ, कार्यक्षेत्रमा मान सम्मानको प्राप्ति हुन्छ। सामान्यत जन्मकुण्डलीको चतुर्थ भावमा बसेर शुक्र ग्रहले चाहिँ दिने फल चाहिँ यो सामान्य फल हो। तर हुनसक्छ तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह उच्च राशिमा छ यदि भने तपाईँलाई भिन्न फल तथा परिणाम दिने हुन्छ। नीच राशिमा बसेको शुक्र ग्रहले भिन्न फल तथा परिणाम दिने हुन्छ। त्यसै गरी शत्रुवर्गमा गएको शुक्र ग्रहले भिन्न फल तथा परिणाम दिने हुन्छ। शुभ वर्गमा गएको शुक्र ग्रहले भिन्न फल तथा परिणाम दिने हुन्छ। त्यसै गरी शत्रु राशिस्थ शुक्र ग्रहले भिन्न फल दिन्छ भने मित्र राशिस्थ शुक्र ग्रहले भिन्न फल दिन्छ। यद्यपि तपाईँको जन्मकुण्डलीमा चतुर्थ स्थानमा शुक्र हुनु, चाहे नीचकै शुक्र किन नहोस्, त्यो शुक्र तपाईँको लागि लाभप्रद जरुर साबित हुन्छ। किनकि चतुर्थ स्थानको शुक्र दिग्बली हुन्छ। दिग्बली शुक्रले जीवनमा भौतिक सुख सुविधाका लागि अत्यन्त श्रेष्ठ कोटिको फल प्रदान गर्ने हुन्छ। त्यसैले तपाईँको जीवनकालमा चतुर्थ स्थानको शुक्रले शुभ फल तथा परिणाम दिने हुन्छ। पक्कै पनि साथीहरू, आजको व्यवसायमा मैले जन्मकुण्डलीको चतुर्थ भावमा बसेर सामान्यत शुक्र ग्रहले कस्तो फल दिन्छ सोको बारेमा जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ र यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अधिकारी सुयोग 907@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।